हामी यतिखेर कैलालीको लम्कीमा छौँ र निषेधाज्ञाको पहिलो दिन के कसरी कार्यान्वयन भइरहेको छ हामी यही विषयमा तपाईँसँग छौँ। तपाईँ कहाँ हुनुहुन्छ, घरमा बस्नु भएको छ कि कतै निस्किनु भएको छ कि के छ अवस्था? कोरोना भाइरस कोभिड-19 को जोखिम बढेपछि कैलाली जिल्लालाई पनि एकचोटि फेरि निषेधाज्ञा जारी गरिएको छ। 10 दिनको लागि निषेधाज्ञा जारी छ। आज बिहान 12 बजेबाट सुरु भएको निषेधाज्ञा र 14 गते रातिसम्म निषेधाज्ञा जारी रहने बताइएको छ र लम्कीमा निषेधाज्ञाको पालना यसरी भइरहेको छ। बिहान बख केही मान्छेहरू सडकमा कम देखिन्थे, बिहान सुरक्षाकर्मीको पनि उपस्थिति थियो, तर अहिले त्यस्तो छैन। अहिले केही मात्रामा मानिसहरू निस्किरहेका छन्, काम पनि परिरहेछ अलिअलि सबैको, र यो समयमा कम निस्किँदा नै राम्रो होला। धेरैजना घरमै हुनुहुन्छ होला, कहाँबाट को हेर्दै हुनुहुन्छ कमेन्ट पनि तपाईँ गर्न सक्नुहुन्छ र निषेधाज्ञाको पालना गराउन सेयर पनि गरिदिनु होला यो कार्यक्रमलाई। बजार लगभग जसो बन्द छ, केही महत्त्वपूर्ण पसलहरू जो दैनिक उपभोगसँग जोडिएका छन् त्यस्ता पसलहरू भने सञ्चालनमा छन् र अन्य पसलहरू भने त्यसरी सञ्चालन नभएको पाइएको छ। र यो लम्की बजारको दृश्य हो। लम्की सुवा नगरपालिका लम्की अछाम रोडबाट हामी लम्की चौराहाबाट केही पूर्वतिर जाने कोसिस गर्नेछौँ। बजार बन्द छ, बन्द बजारको तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। हामी केही पूर्वतिर जाने कोसिस गर्दैछौँ। लम्की चौराहा हो, लम्की चौराहाको यो दृश्य तपाईँलाई देखायौँ र निषेधाज्ञाको पालना भएको मान्नुपर्छ, किनकि केही महत्त्वपूर्ण सवारी साधन बाहेक अन्य सबै सवारी साधनहरू घरमै छन्, सबै घरमै बस्नुभएको छ, निषेधाज्ञाको पालना गरिदिनु भएको छ। र प्रहरी प्रशासनले भनेपछि मात्रै पालना गर्ने, प्रहरी प्रशासनले भनेपछि मात्रै पालना हुने भन्ने खालको हुन्छ, त्यो चाहिँ नगरौँ, किनकि निषेधाज्ञा हाम्रै लागि हो, जनताकै लागि हो, सबैको लागि हो। जनता, नेता, प्रहरी जो भए पनि सबैको लागि निषेधाज्ञा। त्यसैले हामी सबै कार्यान्वयनतिर लाग्नुपर्छ। र हामी लम्की बजार छौँ, हामी बस पार्कसम्म पुग्छौँ लम्की, त्यसपछि हामी फेरि ब्याक हुनेछौँ र लम्कीका अन्य ठाउँमा पुग्नेछौँ। र बजारको हाइवे क्षेत्र अलिअलि खाली खाली देखिए पनि बजार क्षेत्र चाहिँ खाली भयो, तर गाउँतिर चाहिँ यस्तो माहौल छैन, गाउँतिर थोरै खुकुलो छ। र आज पहिलो दिन हो निषेधाज्ञाको, पहिलो दिन थाहा पनि नहुन सक्छ। सामाजिक सञ्जाल प्रयोग गर्ने, त्यसै गरी सञ्चार माध्यममा समाचारहरू हेर्ने, सञ्चार माध्यमहरूलाई हेरिराख्ने साथीहरूले, सामाजिक सञ्जाल प्रयोग गर्नेहरूले चाहिँ थाहा पाउनु भएको होला आज निषेधाज्ञा हो, बाहिर बजार बन्द छ भनेर। तर त्यो पहुँचबाट बाहिर भएकाहरू पनि धेरै छौँ, कोही कामको व्यस्तताले, कोही त्यो पहुँचमै नभएर पनि उहाँहरूले सायद नथाहा पाउनु भएको पनि हुनसक्छ। पहिलो दिन थाहा पनि पाउनुपर्छ भन्ने हो। र यो लम्की बजार पूर्व लम्कीको दृश्य हो, यो पूर्व लम्कीमा छौँ हामी यतिखेर। र यतिखेर चर्को घाम लागिरहेको छ लम्कीमा। अलि अगाडि पानी परेको थियो, पानी पनि छ सडकमा। महेन्द्र राजमार्गको खाल्डाखुल्डी पनि हेर्नुहोस् तपाईँ, यस्तो छ, यो बेजोग अवस्था छ। र सडक डिभिजन कार्यालय पनि मुख दर्शक जस्तो हेरिरहेको जस्तो गऱ्यौँ भने जस्तो भइरहेछ। यो 10 दिनमा चाहिँ सडक डिभिजनले पनि काम थालेमा अझै राम्रो होला। हामी केही अगाडिबाट हामी फेरि फिर्ता हुनेछौँ। बसन्त सर हुनुहुन्छ, बसन्त बास्तोला सर, म रमित पाण्डे छु। र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, को हुनुहुन्छ र निषेधाज्ञाको पालना भइरहेको छ। केही महत्त्वपूर्ण पसलहरू खोलिएका छन्। यो सडक डिभिजनले गर्नुपर्ने काम, यस्तो खाल्डा छ सडकमा, तपाईँलाई सडकको खाल्डा पनि देखाउँ। हेर्नुहोस्, सवारी साधनको चाप चाहिँ बढिरहेको छ, तर सडकमा खाल्डा खुल्डी रहेका छन्। लकडाउन खुकुलो भएसँगै सडकमा हिँड्ने सवारी साधनको मात्रा पनि बढी भयो, जसले गर्दा खाल्डा खुल्डीमा अझै दुर्घटनाको जोखिम बढिरहेको छ। र हामी अब फिर्ता हुनेछौँ। दुर्घटना विभिन्न ठाउँमा भइरहेको छ, यही खाल्डा खुल्डीका कारणले हामी फिर्ता हुनेछौँ। र यहाँनिर हामी लम्की बस पार्कबाट केही अगाडि जानेछौँ। र यो लम्कीको दृश्य हो। केही महत्त्वपूर्ण सामग्री लिएर हिँड्ने ट्रकहरू हिँडिरहेका छन्, त्यसै गरी महत्त्वपूर्ण गाडीहरू छन्। र यो निषेधाज्ञाको यो दिनमा सबैले पालना र कार्यान्वयन गरौँ भन्न चाहन्छौँ। हामी यतिखेर लम्की छौँ हामी, र लम्कीबाट हामी अगाडि जानेछौँ र लम्की लगभग लम्की आसपासको क्षेत्र बलिया, त्यसै गरी अन्य ठाउँमा हामी पुग्नेछौँ। के छ, के कसरी कार्यान्वयन भइरहेको छ त? र हामी अहिले लम्कीबाट अगाडि बढिरहेका छौँ। निषेधाज्ञाको पहिलो दिन हो। निषेधाज्ञाको पहिलो दिन त्यति पूर्ण रूपमा बन्द त हुन सकेका छैन। मानिसहरूको महत्त्वपूर्ण काम छ, जानै पर्नेछ, विभिन्न ठाउँमा हिँड्नै पर्नेछ र हिँड्न पनि पर्यो यो बेला, यो पनि छ। र काम नभएपछि बजारमा हामीले हिँड्न पनि भएन, मान्न पर्यो। कैलाली प्रशासनले 14 दिन चाहिँ बन्द गर्ने निषेधाज्ञा जारी गरेपछि निषेधाज्ञाको पहिलो दिन यसरी कार्यान्वयन भइरहेको छ लम्कीमा।
बिहान केही कार्यान्वयन भएको जस्तो मानिसहरूको आवतजावत निकै कम थियो, तर अहिले केही बढेको पनि छ। अब दिनभरि चाहिँ सबैजना घरमै बसिरहेका छौँ। लम्की क्षेत्रको बारेमा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ। बसन्त सर हुनुहुन्छ मसँग, म रमित पाण्डे छु तपाईँसँग। निषेधाज्ञाको पालना यसरी भइरहेको छ लम्कीमा। हो यो हेर्नुहोस्, पसलहरू चाहिँ खुलेका छैनन्, केही खाद्यान्नका पसल र केही औषधि पसल, त्यसै गरी अस्पतालहरू लगायत खुलेका छन् भने ब्याङ्किङ सेक्टरका कर्मचारीहरू अन्य केही ठाउँमा कर्मचारीहरू चाहिँ हिँडिराख्नु भएको छ र होटेलहरू पनि पूर्ण रूपमा बन्द नै छन्। यतिखेर लम्कीको दृश्य हो, तपाईँ हेर्नुहोस्, लम्की बजार होटेल शान्ति नजिक छौँ हामी र होटेल बन्द छ, तर भित्रबाट खोलिएका पनि हुन सक्छन् होटेल। त्यस्तो यदि छ भने नगरौँ हामी है, त्यस्तो नगरिदिनु होला। र लम्कीको दृश्य हो यो, तपाईँलाई देखाउँ हामी अगाडि देखाइरहेका छौँ। यतिखेर बसन्त सर हुनुहुन्छ मसँग र लम्कीबाट हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। र निषेधाज्ञाको दिन पहिलो दिन हो, कैलालीमा कार्यान्वयन चाहिँ भइरहेको छ। कैलालीको पूर्वी क्षेत्रको अवस्था हो यो र हामी यहाँबाट केही अगाडि जानेछौँ र निषेधाज्ञामा चाहिँ रोड खाली पनि छ, हाइवे क्षेत्र खाली छ। अब भित्री बाटोहरूमा त हामी अन्य दिनमा जाँदै गरौँला। र अहिले हामी लम्की बजार चौराहामै छौँ। हेर्नुहोस्, चौराहाको दृश्य हो यो, लम्की चौराहानिरको यो दृश्य हो यो। लम्की चौराहानिर सुनसान जस्तै छ, यता प्रहरी पनि भएको हुनाले सुनसान हुनसक्छ। र निषेधाज्ञाको पहिलो दिन कार्यान्वयन चाहिँ यसरी भइरहेको छ। बजार बन्द छ, लम्की बजार हेर्नुहोस् पूर्ण रूपमा तपाईँले हेरी पनि सक्नु भएको छ, बजार बन्द छ। राम्रो पक्ष हो यो बजार बन्द हुनु। र महत्त्वपूर्ण खाद्यान्न पसलहरू केही खुलेको देखिन्थ्यो बिहान। हुन त लम्कीचुवा नगरपालिकाले बिहान 5 बजेदेखि 9 बजेसम्म मात्रै खोल्न अनुरोध गरेको छ, तैपनि दिउँसो केही महत्त्वपूर्ण पसलहरू चाहिँ खोल्नु पनि पर्यो भन्ने पनि रह्यो कुरा। यो हाइवे क्षेत्रबाट हामी यात्रा गरिरहेका छौँ। बसन्त सर हुनुहुन्छ मसँग, बसन्त बास्तोला सर, र म रमित पाण्डे छु। तपाईँलाई पनि जानकारी गराउँ, बजारमा मास्क लगायो आनन्द घुम्यो भन्ने छैन वातावरण अहिले। कोरोना कहर छ यति बेला। कोरोना कहर भारतबाट आइरहेकालाई पनि अहिले पालिकाले घर पठाइदिएका छन्। केही लक्षण देखिएमा चाहिँ सम्बन्धित अस्पताल या विभिन्न ठाउँमा लग्ने, नभए चाहिँ घरमै बस्ने, लक्षण नभएपछि कोरोना चाहिँ जितिन्छ भन्ने खालको छ। र थोरै सरकारले कोरोनालाई खेलाची ढङ्गबाट लिएको जस्तो भारतबाट आउनेहरू जस्तै अहिले समुदायमा पनि सङ्क्रमण फैलिएको छ। तपाईँलाई लम्की क्षेत्रमा त समुदायमा सङ्क्रमण नफैलिएको यहाँको स्वास्थ्य कार्यालयले दाबी गरे पनि र समुदायको पनि केही स्वाब सङ्कलन गरेर लम्कीचुवा नगरपालिका स्वास्थ्य शाखाले जिल्ला स्थित धनगढी प्रयोगशालामा पठाएको छ र त्यो रिपोर्ट पनि आउला अब 1-2 दिनमा। त्यसपछि समुदायमा सङ्क्रमण फैलिएको छ कि छैन तत्काललाई भन्ने कुरा त जानकारी अवश्य पनि होला। तर विभिन्न ठाउँमा समुदाय स्तरमा कोरोना फैलिरहेको अवस्था छ। धनगढीमा अस्पताल, सेतीन्द्र अस्पतालमा काम गर्ने स्विपरमा कोरोना देखिएको खबरै तपाईँले पाइसक्नु भएको होला। त्यसै घोडाघोडी नगरपालिकामा पनि र कर्मचारीमा कोरोना देखिएको थियो, त्यो पनि तपाईँले जानकारी पाउनुभयो होला। अहिले कोरोनाले गर्दा सरकारी कार्यालय, निजी कार्यालय, कुनै पनि सङ्घ संस्थाहरू त्यति अछुतो रहन सकिरहेका छैनन्। त्यसैले सरकारले यो निषेधाज्ञा, लकडाउन भनौँ यसलाई, निषेधाज्ञा भनिएको छ। निषेधाज्ञा पनि लकडाउनभन्दा फितल नै छ उसरी। र यो निषेधाज्ञामा चाहिँ सरकारले कडाइ थोरै गर्नुपर्छ। र यो भनिरहँदा फेरि सरकारको मात्रै दायित्व होइन, सुरक्षाकर्मीको मात्रै दायित्व होइन कि बजारमा चाहिँ कार्यान्वयन गर्दै हिँड्ने, भनौँ न निषेधाज्ञाको पालना गर्नै पर्छ भन्ने सुरक्षाकर्मीको भनाइ पनि हो। र त्यो हामी सबैले पनि कार्यान्वयन गरिदिनु पर्यो। हामी सबै कार्यान्वयनमा उत्रिएपछि बल्ल पो निषेधाज्ञाको पूर्ण रूपमा पालना हुने हो, नत्र भने त निषेधाज्ञा भन्ने कुरा त प्रहरी प्रशासनले चाहेर मात्रै भएन। र हामीलाई थाहा पनि छ प्रहरी प्रशासनमा पनि करिब 700 देशभरि प्रहरीहरू सङ्क्रमित भएका छन्, सशस्त्र प्रहरी र नेपाल प्रहरी मिलाएर। केही आर्मीमा पनि सङ्क्रमण भएको छ। त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसै गरी राष्ट्रिय अनुसन्धान आयोग, विभिन्न ठाउँका कर्मचारीहरू पनि सङ्क्रमित छन्। यो लकडाउनको पालना प्रहरीले चाहिँ जबरजस्ती गराइन्छ, काहीँ उठबस गराएका पनि दृश्य देख्यौँ, काहीँ एक एक घन्टासम्म घाममै उभ्याइदिएका पनि हामीले केही कुराहरू सुन्न पाएका छौँ, तपाईँले पनि सुन्नुभएको छ त्यो। र त्यो हुन पनि सक्छ। र कार्यान्वयन गराउनलाई एउटा प्रहरीको मात्रै भूमिका जुन हामीले सोचिरहेका छौँ त्यो होइन। लकडाउनको निषेधाज्ञाको पालना गर्नु हामी सबै नागरिकको कर्तव्य हो। हामी सबैले पालना गरेपछि सुरक्षाकर्मीहरू त सडकमा आउनै परेन।
कार्यान्वयन गरौँ भन्नै परेन होइन। र लम्कीको दृश्य हो यो, तपाईँलाई हामी देखाउँ। लम्की मोतीपुर इलाका प्रहरी कार्यालय मोतीपुर नजिक छौँ हामी अहिले र मोतीपुरको दृश्य पनि तपाईँलाई देखायौँ। मोतीपुरमा पनि अहिले सुरक्षाकर्मीहरू रोडमा हुनुहुन्न र यसरी लकडाउन या निषेधाज्ञा, लकडाउन नभनौँ अहिलेलाई, निषेधाज्ञाको पालना गर्नुपर्छ र केही महत्त्वपूर्ण काम परेकाहरू बाहिर निस्किराख्नु भएको छ भने अन्य व्यक्तिहरू घरमै हुनुहुन्छ। होटेलहरू बन्द छ, पसलहरू बन्द छ विभिन्न ठाउँमा। र केही क्षण म बसन्त सरसँग कुरा गराउँछु। केही सर भन्ने सर तपाईँको?
धन्यवाद रमितजी। वास्तवमा आज निषेधाज्ञा जारी भएको पहिलो दिन लम्की क्षेत्रमा जसरी विगतका वर्षहरूमा, विगतका दिनहरूमा, विगतका चाडपर्वहरूमा जस्तो किसिमको माहौल हुन्थ्यो, आज त्यो पटक्कै पनि छैन र कहीँ कतै इमर्जेन्सी कामले अति नै महत्त्वपूर्ण कामले गर्दा सर्वसाधारण तथा केही कर्मचारीहरू चाहिँ हिँड्नुपर्ने बाध्यता हुनसक्छ। हल्का एकदमै पातलो रूपमा दुई चारजना देखिनु भएको छ र यो एकदमै राम्रो एउटा जुन निर्णय सरकारले लग्यो। आज तिजको हरितालिका, महिलाहरूको महान पर्व हरितालिका तिजको दिन म सम्पूर्ण देशवासी महिलाहरूलाई चाहिँ तिजको शुभकामना पनि दिन चाहन्छु। र आज तिजको दिनमा वास्तवमै भन्ने हो भने लम्की क्षेत्रमा, लम्की बजारमा पाइलो टेक्ने ठाउँ हुँदैन थियो होला। मान्छेलाई नछोएर मान्छेको भिडभाडमा जबरजस्ती नगएर हिँड्ने ठाउँ हुँदैन थियो होला। विगतका वर्षहरूमा निकै नै ठुलो जमात लम्की क्षेत्र धेरै गाउँहरूले घेरिएको हुनाले यहाँ धेरै मान्छेको जमात हुन्थ्यो। तर आज ठ्याक्कै तिजको अघिल्लो दिनबाटै तिजको रातिबाटै सरकारले निर्णय गरेर जुन यो कदम अगाडि बढाएको छ, निकै नै एकदमै स्यालुट गर्न योग्य छ। एकदमै सरकारले राम्रो काम गरेको छ। र भनिरहँदा जसरी अहिले पछिल्लो समयमा हल्का भए पनि सर्वसाधारणहरू कुनै रूपमा चाहिँ सचेत भएको पनि देखिन्छ र कतै कतै यसो सुन्न पनि आएको छ कि कोरोना चैतदेखि यहाँ लकडाउन गरियो, अहिलेसम्म चाहिँ मलाई लागेको छैन, यो के होइन भन्ने किसिमले पनि मान्छेले लिएका छन्। र यो एक हिसाबले विश्लेषण गर्ने हो भने के होइन भन्ने किसिमको विचारमा यसलाई लगेर आफ्नो मनोबल बढाउनेतर्फ लगिने हो भने निकै नै उचित, एकदमै राम्रो कुरा हो पनि हो। र के होइन भन्ने सन्दर्भमा यसलाई लिएर नियम कानुनहरू उल्लङ्घन गर्ने हिसाबमा लगियो भने निकै नै गलत छ। यसले जसरी बिचमा कोरोना एकदम कन्ट्रोल भएको थियो र पछिल्लो समयमा यो अलिकति लकडाउन खुकुलो हुँदा कोरोनाको दर जुन रेसियो चाहिँ सङ्क्रमितको रेसियो छ निकै नै अति भएको छ। 1000भन्दा बढी एकै दिनमा देशमा चाहिँ मानिसहरू चाहिँ देखिने गरेका छन्, सङ्क्रमित फेला पर्ने गरेका छन्। त्यसैले गर्दा एकदमै स्वागत योग्य निर्णय चाहिँ सरकारले लगेको छ र प्रहरी दाजुभाइहरू पनि बाटोमा चाहिँ लागिराख्नु भएको छ, उहाँहरूलाई पनि म
र सुरक्षाकर्मी साथीहरू पनि लागिराख्नु भएको छ र चोकमा मात्रै उहाँहरू लागिराख्नु भएको छ। अन्य भित्र चोकमा चाहिँ प्रहरी प्रशासन छ भनेर नआउने, तर बाहिर चाहिँ घुम्ने खालको पनि छ सर होइन?
बाहिर चाहिँ अब त्यो एक किसिमको मान्छेले यो बन्द लकडाउन अथवा निषेधाज्ञालाई चाहिँ मान्छेले यो कुनै पार्टीगत रूपमा अथवा कुनै व्यक्तिगत स्वार्थको रूपमा गरेको कदम सोचेर हुनसक्छ। यो वास्तवमा हाम्रो आफ्नै भलाइको लागि सरकारले गरेको हो र यसलाई चाहिँ हामीले आफ्नो निमित्त आफैले गर्नुपर्ने हो। यो अलिकति हामी गहिरिएर सोच्ने हो भनेपछि यो वास्तवमा हामी सचेत नागरिकहरूले त आफैले चाहिँ नियमहरू त्यो एक किसिमको पालना गर्ने अथवा नियमहरूलाई चाहिँ आफूले अनुसरण गर्ने कुरा त कसैले भनिरहन नपर्ने कुरा हो। हामी आफै पनि सचेत छौँ। चैत महिनादेखि निरन्तर रूपमा अहिलेसम्म लकडाउन छ र अहिलेसम्म चाहिँ निरन्तर रूपमा मानिसहरू सङ्क्रमित पनि भेटिरहेका छन् र यति लामो समयसम्म भइरहँदा हामीले बुझिसक्नुपर्ने हो कि कोरोना चाहिँ बाट चाहिँ बच्नुपर्छ।
चलाउनु।
हामीले चाहिँ सही तरिकाले कोरोनाको सामना गर्नुपर्छ। कोरोनासँग चाहिँ जुटेर होइन लुकेर बचौँ, जुटेर होइन लुकेर के अरे यसलाई यसबाट चाहिँ जोग्यौँ भन्ने किसिमको भनाइलाई चाहिँ मध्यनजर गरेर आफू अगाडि बढ्ने हो भनेपछि, आफूले चाहिँ नियमहरू चाहिँ पालना गर्ने हो भनेपछि पक्कै पनि हामी कोरोनाबाट जोगिन सक्छौँ, बच्न सक्छौँ।
छिटो गरिदिनु। र हामी छौँ यतिखेर, हामी लम्कीको तपाईँलाई दृश्य देखायौँ र हामी बलियातर्फ जाँदैछौँ। बलिया बजारमा के छ अवस्था र त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। र निषेधाज्ञा भल्कानिर सशस्त्र प्रहरीहरूका सरहरू लाग्नुभएको थियो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो समयमा उहाँहरू लागिराख्नु भएको छ र बलिया बजारसम्म पुग्नेछौँ हामी। आजको हाम्रो कार्यक्रम त्यसपछि हामी त्यहाँबाट टुङ्ग्याउनेछौँ। मलाई लाग्छ बलिया बजारको अवस्था पनि देखाउँ, लम्की बलिया के छ अवस्था। र तपाईँ कहाँ हुनुहुन्छ कार्यक्रमलाई सेयर गरिदिनु होला, सेयर गरेर निषेधाज्ञा पालना गराउन दबाब दिनुहोला। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, चाहे यो नगरवासी हुनुहोस् चाहे नहुनुहोस्, तपाईँ जुन ठाउँमा भए पनि कार्यक्रम सेयर गरिदिनु होला, ताकि त्यो भयो भने चाहिँ यहाँको निषेधाज्ञाको पालना देखेर अन्त पनि निषेधाज्ञा पालना होस् भन्ने चाहन्छौँ हामी। र लम्कीचुवा नगरपालिकामा पनि करिब करिब 250 कोरोना सङ्क्रमितहरू छन् र अहिले सक्रिय सङ्क्रमित नभएको स्वास्थ्य शाखाले जनाइरहेको छ। र यति भनिरहँदा सक्रिय सङ्क्रमित छैनन्, कसरी हुन्छ कोरोना भन्ने खालको सोच चाहिँ नराखौँ हामी, होइन? र सबैजना सचेत हौँ। बलिया बजारको पनि दृश्य हामीले तपाईँलाई देखाउँदा बलिया बजारमा पनि त्यो खालको छैन वातावरण, सामान्य वातावरण नै छ। र यहाँ मानिसहरू पनि आवत जावतमा हुनुहुन्न, बजार लगभग लगभग पूर्ण बन्द छ भने पनि भयो। र यहाँ बलिया बजारमा पनि त्यस्तो ठ्याक्कै पसलहरू खुलेको चाहिँ दृश्यहरू देखिँदैनन्। र हामी छौँ यतिखेर बलिया बजारमा छौँ। हामी भोलि पनि जानेछौँ, पर्सि पनि। लकडाउनका यी जति निषेधाज्ञाका दिनहरू छन् ती दिनहरूमा हामी विभिन्न ठाउँको अपडेट गर्दै तपाईँहरूमाझ हामी जानेछौँ। र हामी केही अगाडिबाट अब अगाडि फर्किनेछौँ। बसन्त छ है, हामी लम्की नै फर्किन्छौँ अब। र आजको हाम्रो यात्रा टुङ्ग्याउँछौँ र हामी अगाडिबाट हामी अझै लाइभ गर्दै अगाडि हुनेछौँ र तपाईँसँगै हुनेछौँ। तपाईँ कहाँ हुनुहुन्छ सेयर गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गरिदिन पनि सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने पनि हामी तपाईँ कमेन्टहरू पनि लिउँला, केही छैन, के गरेर पालना गर्न सकिन्छ भन्ने खालको कुराहरू गरेर। र अब तपाईँ भिजुअललाई पनि क्लियर देख्न सक्नुहुन्छ किनकि एन्टी लाइट परिरहेको थियो अघि, होइन? र बसन्त सर छु म, रमित पाण्डे छौँ र यतिखेर हामी देखाइरहेका छौँ। तपाईँलाई मैले देखाएको थिएँ। र हाम्रो यात्रा केही अगाडि बढ्छ। बसन्त सर हुनुहुन्छ हेर्नुहोस्, अनि म छु। तपाईँले हामीलाई पनि हेर्नु पऱ्यो, हामी पनि मास्क लगाएर हिँडिरहेका छौँ। बसन्त सरले चस्मा पनि लाउनु भएको छ र थोरै हाम्रो पनि दृश्य जाओस् भन्ने भयो, होइन? र हामी पनि मास्क लगाएर हिँडिरहेका छौँ र अगाडि हामी बढ्न चाहन्छौँ र तपाईँहरूलाई यो जानकारी गराउँ कि हामी के कस्तो छ भनेर हामी बजारतिर हिँडिरहेका छौँ। र यति भनिरहँदा बाहिर किन निस्केको त भन्ने कुरा पनि आउला, तर त्यस्तो होइन, हामी सूचना दिनुको लागि बाहिर निस्क्यौँ के छ बजारको अवस्था भनेर। साथीहरूले म्यासेज पनि गर्नुभएको छ, यहाँनिर म्यासेज कमेन्ट गर्नुभएको छ र कमेन्ट हामीले लिने कोसिस नगरौँ होला अहिले है, होइन? हामी केही छिटो जानेछौँ र भल्काबाट हामी अगाडि अलि बिस्तारै जाउँला, बिस्तारै बिस्तारै बिस्तारै।
अहिले कमेन्ट
र मोटरसाइकलमा भिडियो हामीले खिच्दै अगाडि बढिरहेका छौँ। मलाई लाग्छ तपाईँले कहाँबाट हेरिराख्नु भएको छ, भिडियो त्यति क्लियर नआएको पनि हुनसक्छ, नेट त्यति राम्रो छैन। र हामी अगाडि बढ्दैछौँ, भल्का जाँदैछौँ, भल्काबाट लम्की पुग्नेछौँ फेरि पनि हामी। र लम्की बजार, भल्का बजार, बलिया बजार पूर्ण रूपमा बन्द छ, यो पनि तपाईँलाई हामी जानकारी गराइरहेका छौँ र देखाइ पनि सक्यौँ। यो दृश्य हो, यो सडकको दृश्य। यतिखेर लम्कीचुवा नगरपालिका वडा नम्बर 2 भल्का नजिक छौँ हामी। भल्काको दृश्य देखाइरहँदा फाटफुट्ट केही गाडीहरू मात्रै चलिरहेका छन् र अरू भने लगभग जस्तो बन्द नै छ। र यति भनिरहँदा हामी तपाईँलाई यो जानकारी गराउँ कि निषेधाज्ञाको पालना भएको छ लम्कीमा पनि, र हामी आफै पालना गरौँ निषेधाज्ञाको पालना। कसैले भनिदिएर, सुरक्षाकर्मीले भनिदिएर, कसैले भनिदिएर पालना गऱ्यौँ भन्ने खालको चाहिँ हामीले वातावरण बनाउनु भएन। र हामी गणेशपुरबाट केही भित्र गाउँतिर पनि छिर्नेछौँ र त्यहाँबाट हामी मोतीपुर निस्किनेछौँ। बसन्त सर, अब थोरै गाउँघरतिरको दृश्य पनि देखाउँ भन्ने लागिरहेछ। सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिइराख्नु भएको छ, सशस्त्र प्रहरीहरू लागिराख्नु भएको छ।
र बजार पूर्ण रूपमा बन्द छ। यो बजार हामी धन्यवाद दिन चाहन्छौँ सुरक्षाकर्मीहरूलाई जसले सुरक्षा गरिराख्नु भएको छ। र सम्झाइदिनु होला तपाईँ, लम्केचुवा नगरपालिका कार्यालय अगाडि हो यो। र लम्केचुवा कार्यालय अगाडि कर्मचारीहरू हुनुहुन्छ केही मात्रामा। यो दृश्य तपाईँलाई हामीले देखायौँ, लम्केचुवा नगरपालिका भल्काको दृश्य। र हामी गणेशपुरबाट मोतीपुर छिरौँ होइन सर एकचोटि, त्यतातिर थोरै गाउँतिरको अवस्था कस्तो छ भनेर, गाउँ त होइन तर थोरै भित्र के कस्तो छ अवस्था भनेर छ। र हामी सबैले पालना गर्नु पर्यो, यो बेला निषेधाज्ञाको पालना गर्नुपर्छ। र तिजको दिन हो आज, तिजको दिनमा व्यापक भिडभाड हुनुपर्ने हो, तर कोरोना कहरले गर्दा तिज मनाउन पाइएन। यो वर्ष तिज नमनाउँ, अर्को वर्ष खुलेर मनाउँला। र तिजमा यो भनिरहँदा मलेसियाबाट हेर्दैछु भन्नुभएको छ साथीले, धन्यवाद दिन चाहन्छौँ हामी। यो भनिरहँदा तिज चाहिँ अर्को वर्ष मनाउँ, हामी यही भन्न चाहन्छौँ। र यो दृश्य यो केही गाउँतिरको दृश्य हो, केही भित्र हामी छौँ र यहाँबाट हामी मोतीपुर चोकमै निस्किनेछौँ। भित्र पनि पालना भएकै छ, त्यसरी मानिसहरू बाहिर निस्किनु भएको छैन। हामी धन्यवाद दिनुपर्छ हामीले स्थानीयहरूलाई। र बजार बन्द गरेर भाडा कसरी तिर्ने पहल गरौँ न सर भन्नुभएको छ। हो, यो पनि एउटा गाह्रो भयो समस्या। सरकारले भन्यो भाडा नलिने, भाडा छुट गर्ने यावत कुराहरू बनायो, तर फेरि घरबेटीहरूले नमान्ने अवस्था पनि रह्यो। र अब घरहरू फेरि लोनमा पनि बनेका छन्, उनीहरूको पनि फेरि तिर्नुपर्ने भयो, धेरै कुराहरू छ। र यो कुराहरूलाई एक किसिमको राहत दिन सरकारले चाहिँ विशेष पहल र एक किसिमको प्याकेज ल्याउनु पर्थ्यो र पहल कदमी गर्नुपर्छ सरकारले यो बेला। र व्यापारीहरूले अरू गरी खाने वर्गहरूलाई सरकारले एक किसिमको ब्याङ्कको हामी केही कमेन्टहरू लिने कोसिस गरिरहेका छौँ यहाँनिर, र कमेन्ट लिनेछु म। बसन्त सर हुनुहुन्छ मसँग, हामी छौँ यहाँ, हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 2 मोतीपुर नजिक छौँ यति बेला। र घरै बसौँ भन्नुभएको छ धेरै साथीहरूले, हामी धन्यवाद दिन चाहन्छौँ। र विभिन्न साथीहरूले विभिन्न हेर्दैछु भन्नुभएको छ, हामी यो पनि धन्यवाद दिन चाहन्छौँ। गाउँतिरको अवस्था यहाँ थोरै नाचगान रहेछ छिमेकी छिमेकीहरू बिच मिलेर, ठिक छ, नाच्नु पनि पऱ्यो जिन्दगीमा अलिअलि कहिले कसो। ओके, धन्यवाद छ। हामी लकडाउन यो निषेधाज्ञाको पालना गरिदिने हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यदि यसरी पालना गर्ने हो भने त सङ्क्रमण पनि नफैलिएर। र अब निषेधाज्ञा मात्रै एउटा विकल्प होइन मलाई लाग्छ।
आफ्नै घरमा।
निषेधाज्ञा मात्रै गरेर सरकारले प्रशासनले यो मात्रै उम्किने भन्ने खालको हुँदैन। र पहिलो नम्बरमा त भारतबाट आउनेहरू, बाहिरबाट आउनेहरू, ट्राभल हिस्ट्री भएकाहरू, त्यस्ता भएकाहरूलाई चाहिँ चेक जाँच गर्नु पर्यो। कैलालीमा दुईवटा प्रयोगशाला भएको थियो र अहिले एउटा प्रयोगशाला लगभग लगभग प्रयोगविहीन अवस्थामा पुगिसकेको छ। र जनशक्ति अभावमा यस्तो भएको भनेर चाहिँ सरकारवालाले जवाब दिइरहेका छन्। जनशक्ति अभावमा भनेर पन्छिनु भएन र चेक जाँच गराउनु पर्यो र बाहिरबाट आएकाहरूलाई चाहिँ सुरक्षित क्वारेन्टिन बनाएर राख्नुपर्छ र छोडिदिने कुरा भयो भने त्यो व्यवस्थित भयो भने चाहिँ मलाई लाग्छ कोरोना सङ्क्रमण त्यसरी नफैलिएला। यो भित्रको दृश्य हो, यो केही भित्र बजारबाट भित्रको दृश्य। लम्कीचुवा नगरपालिकाका विभिन्न सडकहरू चाहिँ कालोपत्री भएका छन् अहिले, लगभग धेरै ठाउँमा कालोपत्री भइरहेका छन् र हुँदै पनि छन्। हामी भोलि पनि तपाईँको माझमा यसै गरी उपस्थित हुनेछौँ। भोलि के कस्तो रहला दिन, भोलि बिहान या दिउँसो एक चरण हामी फेरि यसै विभिन्न ठाउँमा पुग्नेछौँ। र यहाँ निर्माण कार्य पनि जारी छ अगाडि। निषेधाज्ञाको पहिलो दिन हामी विभिन्न ठाउँमा घुमिरहेका छौँ। यतिखेर लम्कीचुवा नगरपालिका 2 मोतीपुर हो, यो पछाडि मोतीपुर छौँ हामी यतिखेर। बसन्त बास्तोला सर हुनुहुन्छ, रमित पाण्डे छु म। र निर्माण कार्य पनि भइरहेको छ र निर्माण कार्यले पनि एक किसिमको तीव्रता पाइरहेको छ। नाली निर्माण कार्य भइरहेको छ र हामी यहाँबाट अगाडि बढ्दैछौँ। हामी लम्की बजार पुग्नेछौँ अहिले। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला, घरमै बस्नुहोला, सेफ रहनुहोला र कोरोना फैलिनबाट हामी सबै सजग हुनु पर्यो। लम्कीचुवा नगरपालिकाले पनि ब्याङ्कहरू बिहान खोल्ने निर्णय गरेको छ। बिहान 36 बजेदेखि 9 बजेसम्म भनेको छ। यो चाहिँ थोरै मिलेन ब्याङ्कको समय चाहिँ, बरु 10 देखि 12 बजेसम्म गरेको भए बरु ठिकै हुन्थ्यो 2 घन्टा। तर बिहान चाहिँ कारोबार पनि गर्न नमिल्ने, केही पनि नमिल्ने, यसले गर्दा लम्कीचुवा नगरपालिकाको निर्णयको सर्वत्र आलोचना पनि भइरहेको छ। आलोचना हुने निर्णयहरू नगरौँ र नगर सरकारले पनि सावधानी अपनाइरहेको छ। र अब लक्षण भएकाहरूलाई चेक जाँच गर्ने कुराहरू पनि छन्। आरडिटी जुन चेक गर्ने गरिन्थ्यो त्यो अहिले चाहिँ लगभग लगभग हटाइएको छ, नगरपालिकामा त्यस्तो छैन, PCR गरिएको छ। र मोतीपुर हामी फेरि आइपुग्यौँ भित्रबाट र लम्कीसम्म पुग्नेछौँ र हाम्रो यात्रा फेरि हाम्रो मालिका एफएमसम्म गएर टुङ्गिनेछ। बजार बन्द छ, तपाईँ हेर्न सक्नुहुन्छ बजारको दृश्य। यो बजार बन्द छ, लम्कीचुवा नगरपालिका मोतीपुरको हो यो दृश्य। र निषेधाज्ञाको पहिलो दिन हो। पहिलो दिन केही पसलहरू फाटाफुट्टो खोले पनि त्यसरी खोलेका छैनन् र पसल खोले पनि मास्क लगाएर कारोबार गर्नु पर्यो, सेनिटाइजर लगाउनु पर्यो। कारोबार चाहिँ गर्नु पर्यो तर सुरक्षित भएर गर्नु पर्यो। हाम्रो भनाइ यही छ, जो जहाँ हुनुहुन्छ सुरक्षित बसौँ, सुरक्षित रहौँ, कोरोनाबाट बचौँ, हामी यही भन्न चाहन्छौँ। र लम्कीचुवा नगरपालिकालाई एक चक्कर लगाउँदा लगभग लम्कीका हाइवे क्षेत्र हामी टच हुन पुग्यौँ र हाइवे क्षेत्र लगभग टच भयौँ हामी विभिन्न वडाहरू र त्यहाँको अवस्था हेर्दा राम्रो छ। अहिले निषेधाज्ञाको पालना चाहिँ भएको पाएका छौँ। एम्बुलेन्सहरू गुडिरहेका छन् र केही फाटाफुट्टा मोटरसाइकलहरू चलिरहेका छन् भने अन्य सवारी साधनको चाप भने कमै देखिन्छ। र तपाईँ पनि सुरक्षित रहनुहोला सर भन्नुभएको छ, धन्यवाद छ। हामी सुरक्षित नै छौँ, मास्क, सेनिटाइजर, ग्लोभ्सहरू लगाएर नै हिँडेका छौँ हामी पनि र सुरक्षित हुनुपर्छ यति बेला। यो जोखिमको बेला छ, जोखिम कसैले पनि लिन हुँदैन, सुरक्षित रहनुपर्छ। बजार बन्द छ, थोरै दृश्यलाई हामी बिस्तारै जान्छौँ र तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो दृश्य छ, हेर्नुहोस्, बजार बन्द छ, सटरहरू लागेका छन्, होटेल बन्द छ, झुङ्गा रिसोर्ट नजिक छौँ हामी यतिखेर। र यो छ दृश्य तपाईँले हेरिराख्नु भएको छ र लम्की बजारको दृश्य यो। र केही आवत जावत चाहिँ फाटाफुट्ट भइरहे पनि त्यति धेरै छैन र हामी धन्यवाद दिन चाहन्छौँ। र अब हामी अछाम रोडतिर फेरि लाग्छौँ र हामी हाम्रो मालिका एफएम भएको ठाउँतिर जाँदैछौँ। यो लम्कीको दृश्य हो। यो लम्कीको यो दृश्यलाई यति यसरी पसलहरू बन्द छ, पसलहरू पूर्ण रूपमा लगभग बन्द छ। यसरी केही मानिसहरू बाहिर बस्नु भएको छ र अब दिनभरि कति बस्ने भित्र त्यो पनि छ। फेरि जे जस्तो भए पनि निषेधाज्ञाको पालना गरौँ। आज पहिलो दिन भयो, ए यस्तै त हो भन्ने खालको चाहिँ नसोचौँ हामी, कोही पनि नसोचौँ यस्तै हो भन्ने खालको। र यस्तै हो भनेर एउटाले सोच्यो दुइटाले सोच्यो भने यस्तै हुन्छ, त्यो भएर पनि यस्तै हो भन्ने कोही पनि नसोचौँ। र आज पहिलो दिन जसरी निषेधाज्ञाको पालना हामीले गरिरहेका छौँ त्यसै गरी अरू दिनमा पनि पालना गरौँ हामी भन्न चाहन्छौँ। अन्य दिनहरू भोलि पर्सि निपर्सि 14 गतेसम्म जुन पालना गर्ने भनिएको छ सरकारको निर्णय, जिल्ला प्रशासन कार्यालय कैलालीको जुन छ आदेश त्यो मानौँ र हामी घरमा बसौँ, सुरक्षित रहौँ। घरबाट बाहिर निस्कने पनि 2 मिटरको दूरी कायम गरौँ। बाटोमा हिँड्दा या कसैसँग भेट्दा करिब करिब 2 मिटरको दूरी हामीले पालना गरौँ। साबुन पानीले बेला बेला हात धौँ, सेनिटाइजर लगाउँ र मास्क त अनिवार्य लगाउँ, अनिवार्य मास्क त लगाउनै पर्यो होइन। र यो लम्कीचुवा नगरपालिका एक थपालीपुर र छ। हामी अब नजिकै पुग्दैछौँ र यो गाउँतिरको दृश्य हो। यता पनि शान्त छ वातावरण, रमाइलो छ र पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ। मौसम पनि यति राम्रो मौसम पनि कहाँ पाउनु, यो वर्ष पानी पनि परेको परै छ। र हाम्रो यात्रा चाहिँ टुङ्गिन्छ यहाँनिरबाट। बसन्त सर र म छौँ हाम्रो मालिका एफएम नजिक हामी उपस्थित आइपुगेका छौँ। हाम्रो मालिका एफएमबाट हामीले अघि सुरु गरेका थियौँ भने हाम्रो मालिका एफएम बाहिरबाट हामी यो कार्यक्रमलाई र सक्छौँ। र तपाईँले जहाँ बस्नुभयो सेयर गरिदिनु भयो, तपाईँलाई धन्यवाद। जहाँ सुरक्षित बसेर सहयोग गर्नुभयो, प्रशासनलाई सहयोग गर्नुभयो या आम बस्न अपिल गर्नुभयो, तपाईँलाई पनि धन्यवाद। र यति बेलासम्म मोटरसाइकलको यात्रामा मलाई साथ दिनुभयो बसन्त सरलाई धन्यवाद दिन्छु। उहाँ चाहिँ मलाई चलाएर बसाउँदै हुनुहुन्थ्यो र उहाँलाई धन्यवाद दिन चाहन्छु। र लकडाउन यो निषेधाज्ञाको पूर्ण रूपमा पालना गरौँ, सबै भएर रोग विरुद्ध एकजुट भएर लड्नुपर्छ भन्ने मेरो भनाइ छ। र भोलि हामी फेरि नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। आजलाई बसन्त बास्तोला सर र म बिदा हुन्छौँ र सुरक्षित बस्नुहोला, निषेधाज्ञाको पालना गर्नुहोला।
काम परे मात्रै, अति आवश्यक परे सावधानी अपनाएर निस्किनुहोला, नत्र भने घरमै सुरक्षित बस्नुहोला।